बाघ आयो बाघ आयो भनेर हल्ला गरेको थियौँ नि हामीले, साँच्चैकै बाघ आयो त सर है? बाघ त धमाकेदार तरिकाले आयो, गुफाभित्र लुकेको बाघ बाहिर आयो, त्यो पनि डम्मरुलाई लिएर आयो। अब को कोलाई डस्ने हो त यो बाघले, को कोलाई पछार्ने हो त यो बाघले? साँच्चैकै 12 गाउँको टिजर आयो र टिजर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, यो फिल्मले नेपाली चलचित्र क्षेत्र हल्लाएर राख्नेछ, नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल लिएर आउनेछ। साँच्चैकै विराज भट्टका छोरा समीर भट्टले यो चलचित्रभित्र कस्तो अभिनय गरेका छन्, साँच्चैकै यो चलचित्रको टिजर कस्तो छ त, यसै विषयमा हामीले खुलेर चर्चा गरेछौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै खालको फिल्मी सम्बन्धी कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि तपाईँलाई यो 12 गाउँको टिजर कस्तो लाग्यो त सर?
यो 12 गाउँको टिजर मैले हेरिसकेपछि सर मलाई एकदमै कस्तो भने मेरो जस्तो एक्सपेक्टेसन थियो नि त्यो मेरो एकदमै मिट भएर पनि अझै त्यसलाई पार गरेको चाहिँ मैले पाएँ। एकदमै बब्बाल बबाल बबाल लाग्यो। सबभन्दा चाहिँ मलाई यसको चाहिँ टिजरलाई एउटा शब्दमा भन्नुपर्दा एकदमै एनर्जेटिक लाग्यो सर।
एनर्जेटिक लाग्यो।
हजुर।
अनि अब यो टिजर आउनभन्दा अगाडि चाहिँ हामीले धेरै कुरा सोचेको थियौँ नि त होइन, समीर भट्टले कस्तो गर्ला त अभिनय, कस्तो हाल्ला त किक होइन, उनको एक्सन कस्तो होला आदि इत्यादि कुराहरूको बारेमा हामीले चर्चा विचर्चा गरेका थियौँ नि त होइन। तपाईँलाई कस्तो लाग्यो त उनको एक्सन, उनको किक, उनको त्यो लुक्स?
अब यस्तो छ, अब यो टिजरलाई हामी एक एक गरेर के लौँ है त। सबभन्दा फर्स्टमा यो टिजरमा चाहिँ तपाईँको कस्तो भने कहानी चाहिँ लगभग कसरी सुरु हुन्छ भने चाहिँ टिजरको भित्रको कहानी चाहिँ एउटा चाहिँ शासक हुन्छ जसले चाहिँ एउटा 12 गाउँलाई चाहिँ होइन एकदमै अत्याचार दमन गरेर राखेको हुन्छ होइन। अनि त्यो अत्याचार र दमनको बेलामा हरेक समयमा के भएको छ, जब जब अत्याचार, जब जब पापी होइन, जब जब एकदमै एउटा अन्यायको पनि एउटा चरम सीमा पार हुन्छ नि, त्यसपछि कुनै न कुनै व्यक्तिको जन्म हुन्छ, योद्धाको जन्म हुन्छ जसले त्यो अत्याचारलाई चाहिँ के गरिदिन्छ, पत्ता साफ गरिदिन्छ होइन। हो त्यसै गरी यहाँ पनि 12 गाउँलाई नै अत्यधिक अत्याचार गर्ने खालको एउटा भिलेनहरू चाहिँ रहेछन् त्यहाँ चाहिँ है, भिलेनहरू छन्। विशेष गरी यहाँभित्र हामीले भिलेनहरू चाहिँ अब यता खनिज कोइराला, त्यसपछि सिल्भा मास्टरलाई नै भिलेनमा देखिएको छ। त्यसै गरी अर्को मुरलीधर पनि भिलेनमा हुनुहुन्छ।
मुरलीधर पनि छन् होइन,
उहाँहरू चाहिँ एकदमै एउटा 12 गाउँलाई नै एकदमै अत्याचार दमन होइन, अब त्यहाँ हत्या गर्ने, बलात्कार गर्ने, लुटपाट गर्ने, चोरी डकैती गर्ने, यो सब कामहरू हत्कण्डाहरू उहाँहरूले मचाउनुहुन्छ होला। त्यसपछि कुनै एउटा परिवारमा होइन, जुन परिवारले चाहिँ अत्यधिक पीडा भोग्नु परेको थियो, त्यो परिवारकै एउटा सदस्यको रूपमा चाहिँ समीर भट्टको जन्म हुन्छ, त्यो हिसाबले देखियो है।
त्यस्तै देखिएछ है।
र जन्म भएपछि अब उनी चाहिँ क्रान्ति ल्याउँछन् त्यहाँनिर, ती जति पनि अत्याचारी दमनकर्ताहरू छन्, ती भिलेनहरू छन्, तिनीहरूको विरुद्धमा चाहिँ उनी चाहिँ अब लाग्छ। र त्यसपछि जब अनि त्यो कहानी एउटा बच्चालाई देखाउँछ, जस उनी चाहिँ समीर भट्ट हुन् जस्तो चाहिँ हामीले देख्यौँ, उनको जन्म हुन्छ। त्यसपछि उनको एकैचोटि इन्ट्री कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ एउटा गुन्डालाई चाहिँ यस्तो उडेर फ्ल्याङ्किङ हान्छन् र बन्दुक लिएर चाहिँ टक्क ढोकाबाट चाहिँ उसलाई गुन्डालाई फुटालेर बाहिर निकालेर चाहिँ बन्दुक लिएर निक्लिन्छन् होइन। त्यहाँनिर चाहिँ समीर भट्टको चाहिँ इन्ट्री हुन्छ र उनलाई देख्न पाइन्छ हामीले। र उनको लुक्स मैले अब पोस्टरहरूमा हेर्दाखेरि यताउता हेर्दाखेरि चाहिँ अब अलिकति लुक्स चाहिँ अझै बवाल भएन कि जस्तो लाग्थ्यो मलाई पोस्टर्सहरूमा हेर्दाखेरि चाहिँ है। तर यो भित्र ट्रेलरमा हेर्दाखेरि चाहिँ एकदम पर्फेक्टली म्याच लुक्स मैले भेटेँ। एकदमै हेर्दाखेरि पनि उनी चाहिँ बलिउडतिरको चाहिँ होइन, यता साउथ इन्डियाको चाहिँ एकदमै सुपरस्टार हुन् जस्तो चाहिँ देखिएको छ।
हो।
र हेर्दा यस्तो लागेको छैन कि उनी चाहिँ यो डेब्यू फिल्म हो जस्तो लागेको छैन है, त्यस्तो हिसाबले चाहिँ उनी जान्छन्। त्यसपछि विराज भट्टलाई पनि देखाउँछ, विराज भट्टले पनि त्यहाँ एउटा किकहरू हान्छन् होइन, यस्तो बवाल पुरा उडेर चाहिँ यस्तो घुमेर फ्ल्याङ्किङ हान्छन्। त्यसै गरी दुईवटा खुट्टाले यस्तो चाहिँ ढ्वाङ यसरी हानिदिन्छन् होइन, बब्बाल किक हानिदिन्छ।
ओके, हानेका यार गीत यार है,
त्यसपछि अब समीर भट्टले पनि एउटा मार्सल आर्ट यसमा हल्का देखाइहाले है, मार्सल आर्ट उनको रहेछ भन्ने कुरा चाहिँ देखियो।
देखियो।
र त्यसपछि समीर भट्टको पनि किकहरू राम्रो देखियो, उनको जुन स्टाइल, उनको जुन चाहिँ हुन्छ एक्सप्रेसनहरू, अनि उनको चाहिँ जुन फिल्ममा चाहिँ एउटा हुन्छ नि लिड गर्ने तरिका चाहिँ एकदमै पर्फेक्ट लाग्यो मलाई चाहिँ। जे जे भए पनि अब डेब्यू फिल्म चाहिँ यतिको आश गर्न सकियो, आश गर्थेनन् मान्छेले, अलिकति हल्का केही गडबडी होला कि, अलिकति कता अभिनय नमिलेको होला कि, अथवा कतै चाहिँ केही चाहिँ हुन्छ नि कता कता केही कमी भयो जस्तो होला कि जस्तो चाहिँ फिल हुन्छ नि त प्रायः डेब्यू फिल्ममा। तर त्यस्तो देखिएन कि, यस्तो देखिएको छ कि समीर भट्टको त यो हुन्छ नि लगातार अब फिल्म आइरहेको छ र यो पनि एउटा चाहिँ बवाल फिल्म हो चाहिँ देखिएको छ यहाँभित्र चाहिँ है। र समीर भट्टले चाहिँ विशेष गरी यहाँ चाहिँ अब गुन्डाहरूलाई चाहिँ अब विभिन्न तरिकाले चाहिँ मार्ने कामहरू गरेका छन्, त्यो चाहिँ देखिएको छ यो टिजरभित्र। र विराज भट्ट पनि अब यस्तै खोजीमै, गुन्डाहरूको खोजीमै हिँड्छन् कि एउटा खोज्दै हिँडेको देखिएको छ जङ्गलतिर, अनि मान्छेको खोपडी जस्तो पनि टाइपको देखिएको छ होइन। अब केही न केही कनेक्सन छ सर यहाँभित्र।
हो, सही।
मेरो तपाईँलाई के लाग्छ, कनेक्सन के होला?
उनीहरू अब बाउ छोरा हुन पनि सक्छन् होइन, अब साथी हुन पनि सक्छन्, अथवा केही होला उनीहरूको बिचमा ठ्याक्कै चाहिँ।
मलाई त कता कता कनेक्सन के लाग्छ भने नि, मलाई मेरो विचारमा है समीर भट्टका बा हुन्छन् जस्तो लाग्छ कि विराज भट्ट चाहिँ। उनी चाहिँ सायद आफ्नो परिवारबाट छुट्टिएर चाहिँ हुन्छ नि कतै गएका हुन्छन् होला होइन, अनि अथवा छुट्टिएर केही कारणले चाहिँ फ्यामिलीसँग चाहिँ उनी बिछोडिएका हुन्छन् होला कि, र उनलाई थाहा हुँदैन होला कि त्यो मेरो छोरा हो भन्ने कुरा पनि कि लास्टमा थाहा हुन्छ होला कि ल जवान जस्तै टाइपको कि जवान नै जवान त्यस्तै टाइपको हो कि होइन, अब त्यो मलाई लाग्यो है एउटा।
त्यस्तै हुन पनि सक्छ, सही सही, त्यस्तै हुन पनि सक्छ।
अनि अब त्यो चाहिँ मलाई एउटा कन्सेप्ट लाग्यो। र यसमा चाहिँ विशेष हिरोइनी पनि सनिसा भट्टराईको पनि अत्यन्त दमदार अभिनय देखियो। समग्रमा हेर्दाखेरि भिलेनहरू, हिरो होइन, त्यसपछि सहायक कलाकारहरू, हिरोइन सबैको अभिनय अत्यन्त दमदार देखियो छ। र यहाँभित्रको सबैभन्दा बवाल पक्षको अब मैले भनिहालेँ, सबैभन्दा बवाल पक्ष मलाई लाग्यो भनेको यहाँभित्र एउटा एक्सन पक्ष बवाल लाग्यो र अर्को बिजिएम पनि मलाई बवाल लाग्यो।
एक्सन पक्ष बवाल लाग्यो, बिजिएम पनि बवाल छ हो।
बिजिएम जुन अब त्यो अब समीर भट्टलाई देखाउँदाखेरि जुन बिजिएम बज्छ नि पछाडिपट्टि, त्यो चाहिँ अलिकति कस्तो भने एक्साइटेड लाग्ने क्या, अब एउटा बवाल के हान्छ है समीर भट्टले भन्ने टाइपको चाहिँ एउटा फिल आउने होइन, त्यो चाहिँ एउटा लागेको।
बब्बाल छ हो, एक्साइटेड लाग्यो हो।
जस बिजिएम पनि मलाई एकदम राम्रो लाग्यो, म्युजिकको कनेक्सन पनि मलाई एकदम राम्रो लाग्यो र जहाँसम्म लाग्छ कहानी पनि एकदमै एकदमै इङ्गेजिङ तरिकाले प्रेजेन्टेसन गरेको छ होला, किनभने स्टार्टिङदेखि जुन टिजर बनाउने तरिका पनि मलाई एकदम राम्रो लाग्यो होइन। टिजर प्रायः जसो कतिपय टिजरहरू हामीलाई हेर्दाखेरि हुन्छ नि बोर हुन्छ, त्यो 2 मिनट पनि टिक्न गाह्रो हुन्छ होइन, त्यो बिचमै पुस गरेर अनि अर्को भिडियो हेर्न थालिन्छ, त्यस्तो पनि हुन्छ नि त।
टिक्न गाह्रो हुन्छ नि त होइन। हो हो
तर यहाँ यो फिल्मको टिजर चाहिँ कस्तो भयो भने पुरै हेरेर सकेपछि अब नसकिने हुन्थ्यो जस्तो टाइपको टिजर भयो कि।
हो।
अब जहाँसम्म लाग्छ हलमा पनि हाम्रो ध्यानलाई चाहिँ एकदम एकाग्र गरेर हामीलाई इङ्गेज गरेर चाहिँ दर्शकहरूलाई एकदमै खिचेर चाहिँ राख्न सक्छ यो फिल्मले चाहिँ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम विश्वस्त भएँ सर टिजर हेरेपछि।
सही हो। अनि तपाईँले एउटा प्रश्न गरेँ सर है, अब यो समीर भट्टको यो डेब्यू फिल्म होइन, तर हेर्दाखेरि चाहिँ उनको डेब्यू फिल्म जस्तो देखिँदैन भने के कारणले होला, उनले कसरी यस्तो धमाकेदार अभिनय गर्न सके त नि?
हजुर, यस्तो छ सर। यसको कारण के हो भन्दाखेरि चाहिँ विराज भट्टले आफ्नो छोरा समीर भट्टलाई अहिले यत्तिकै ल्याएका होइनन् कि सर, यसको पछाडि ठुलो कथा छ कि सर। विराज भट्टले सानैबाट आफ्नो छोरालाई चाहिँ अब मार्सल आर्टको ट्रेनिङहरू दिएको भन्ने कुरा छ होइन। लगभग 10 वर्ष एउटा तपस्वी जसरी चाहिँ तपस्या गरेर राखेका रहेछन् आफ्नो छोरालाई, उनले भनेका थिए।
उनले भनेका थिए हो।
छोरालाई चाहिँ एउटा हिरो पछि गएर एक्सन हिरो बनाउनको लागि के के गुणहरू चाहिन्छ त है, बन्नको लागि के के गुणहरू चाहिन्छ, त्यो गुणहरू आफ्नो छोराभित्र डेभलप होस् भन्ने हिसाबले 10 वर्षसम्म तपस्या भन्नुको अर्थ के, 10 वर्षसम्म उनले मार्सल आर्ट सिकाए, अब जिमहरू गराएर होइन, बडी बिल्डिङहरू गराए, अब अनि अभिनयहरू सिकाए, यस्तो गरेर चाहिँ उनले आफ्नो छोरालाई चाहिँ फिल्मको लागि पुरै तयार गरेर राखेका थिए कि। त्यही भएर त एउटा फुल प्याकेज देखियो नि, नत्र फुल प्याकेज एउटा कुनै पनि व्यक्ति एउटा नयाँ फिल्ममा गएर झ्याप्पै खेल्ने बित्तिकै यो लेभलको काम कहाँ गर्न सक्छन्, यो लेभलको फाइट गर्न पनि सक्दैन, यो लेभलको एक्टिङ गर्न पनि सक्दैन, केही गर्न सक्दैन।
हौ, गर्न सक्दैन नि त।
तर उनले आफ्नो छोरालाई चाहिँ यसरी पहिले आफ्नो चाहिँ जुन हुन्छ नि आफ्नो एउटा चाहिँ आफ्नो बिडो धानोस् भनेर चाहिँ आफूभन्दा पनि बवाल टाइपको बवाल सुपरस्टार बनाउने चाहिँ योजना चाहिँ जस्तो चाहिँ मलाई लाग्यो विराज भट्टको।
अझै बवाल हुने भयो त।
र त्यो देखियो है, यो टिजरभित्र देखियो सर एकदमै।
देखियो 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 एकदमै एकदमै।
त्यही यो then जुन तपाईँले प्रश्न गर्नुभयो नि, यसको मुख्य then नै समीर भट्टका पिता चाहिँ विराज भट्टलाई जान्छ।
तपाईँ
उनले नै आफ्नो छोरालाई चाहिँ यो योग्य बनाएका चाहिँ हुन्छ।
भनेपछि अब यो असोजको 24 गते जुन भिडन्त हुँदैछ नि, कस्तो होला त अब यो बाह्र गाउँको धमाका?
हजुर, असोजको 24 गते अब भिडन्त हुँदैछ सर। असोजको 24 गते छक्का पन्जा आउँदैछ, त्यसपछि यता तपाईँको चाहिँ अब ज्वाइँ साहब आउँदैछ होइन, दिपक राज गिरीको बिग हाइप मुभी छक्का पन्जा, त्यसपछि यता जितु नेपालको पनि अब एउटा राम्रो भनिएको चलचित्र ज्वाइँ साहब होइन, यो आउँदैछ। भनेपछि अब यसमा फेरि हाम्रो एक्सन फिल्म विराज भट्ट र समीर भट्टको एक्सन फिल्म,
एकचोटि खोज्छु है।
विराज भट्ट र समीर भट्टको एक्सन फिल्म बाह्र गाउँ पनि यसमै अब मिसियो। भनेपछि अब यो भिडन्तमा त सर असर त धेरै पुग्ने देखिएको छ। विशेष गरी यसमा असर चाहिँ अलिकति कता कता अब मलाई लाग्यो है, मेरो दृष्टिकोणमा चाहिँ कता कता विराज भट्टलाई नै पो पुग्छ कि झैँ पनि लागिरहेछ। किन भन्दाखेरि चाहिँ छक्का पन्जा 5 आफैमा एउटा चाहिँ बिग हाइप मुभी हो। पहिलाको सिक्वेलहरूले गर्दा पनि यो फिल्मलाई एउटा चाहिँ विज्ञापनको जरुरी पर्दैन क्या सर, आफैमा यसको विज्ञापन भइरहेको हुन्छ, एउटा यो कारण पनि हुनसक्छ। अनि अर्कोतर्फ कता कता फेरि मलाई छक्का पन्जा 5 र विशेष असर चाहिँ यता ज्वाइँ साहबलाई पर्ने देखेको छु। किन भन्दाखेरि चाहिँ विराज भट्टको मुभी धेरै लामो समयपछि आएको छ, त्यो पनि चान्चुन होइन, विराज भट्टको आफ्नै जनरको एउटा एक्सन मुभी। अब एक्सन मुभीमा त विराज भट्टले तहल्का पिट्छन् भन्ने कुरामा त सबैलाई थाहा छ यो कुरा, उनको जनर नै त्यही हो होइन, उनले त्यो विषयमा त एकदम राम्रो काम गर्न सक्छन्। भनेपछि विराज भट्टको फिल्म बाह्र गाउँको अब टिजर बबाल नभएको भए अनि अलिकति राम्रो काम गरेर नदेखाएको भए चाहिँ अब अलिकति राम्रो गर्न सक्थेन होला, तर यसमा त बबालै काम गरेर देखाए,
हो, यहाँ फेरि टिजरमा यस्तो भयो कि खोट लाउने ठाउँ नै देखिएन कि है, यति पनि खोट लाउने ठाउँ देखिएन कि।
बब्बाल काम गरेर देखाए विराज भट्ट र समीर भट्टले, जसको कारणले गर्दा अब असर चाहिँ यता छक्का पन्जा 5लाई र विशेष एकदमै भयानक असर सरेन भने चाहिँ एकदमै एकदमै बबाल असर चाहिँ कसलाई पुग्नेवाला छ, ज्वाइँ साहबलाई पुग्नेवाला छ। ज्वाइँ साहब चाहिँ यहाँ चाहिँ हुन्छ नि दुई ढुङ्गा बिचको तरुल भनेर चाहिँ हराउने सम्भावना देखेको छु मैले। र विशेष अब छक्का पन्जा 5 पनि यदि कन्टेन्टमा अलिकति दम पुगेन भने चाहिँ फेरि यो फिल्म पनि पछारिन सक्ने सम्भावना छ 12 गाउँको कारणले गर्दा।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ त?
अन्तिममा म यही भन्न चाहन्छु, तपाईँहरूले टिजर हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँलाई कस्तो लाग्यो? हामीले त दियौँ यसको टिजरको रिभ्यू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। #Viraj Bhatta, #Samir Bhatta, #12 गाउँ लेख्न नबिर्सिनु होला। यस्तो खालको फिल्म, एक्सन प्रधान फिल्म बनाउनुको लागि धेरै नै मेहनत लाग्छ र यो मेहनत देखिएको पनि छ। यो 10 वर्षसम्म गरेको तपस्या, यो विराज भट्टको एउटा चाहिँ बलिदान होइन, आफ्नो छोराको लागि गरेको चाहिँ यो योगदान र नेपाली चलचित्र क्षेत्रमा उनले चाहिँ जुन एउटा योगदानको लागि गरेको चाहिँ कामहरू छ नि, जुन मेहनत छ नि, यसलाई हामी सबैले सम्मान गर्नुपर्छ। र असोज 24 गते चाहिँ विराज भट्टको यो मुभी 12 गाउँलाई चाहिँ सबैले हलमा गएर हेरेर साथ दिनुपर्छ भन्ने लाग्छ। अर्को भिडियोमा हामी फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउँछौँ। 3 दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.